फटा गुन्डा भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्। आउने शनिबार हामीले चितवनमा अर्को विद्रोह गर्दैछौँ।
तीनटा पार्टीका तीनटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन्। अस्ति रवि लामिछानेको यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले।
तोरीलाई एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा पाँचचोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन। केपी ओली तीनचोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन।
हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गरेर यो देश बन्छ। अहिले तपाईँ हेर्नुहोस्, यस्ता इल्लुते नेता इन्डियामा जानु पर्यो भने तिनीहरूको कर्मचारी जस्तो पिए जस्तो लाग्छ।
दुर्गा प्रसाई, रवि लामिछाने लगायत सबैलाई थुन्ने, महानगरलाई रोक्ने, अरूलाई पनि आरोप लाउने कामहरू जुन गरेको छ, यसको विरुद्धमा यति मात्र नभएर यो देश हाम्रा केपी ओलीसँग, हाम्रा शेरबहादुरसँग, व्यक्तिसँग समस्या होइन। हामीलाई समस्या, हामीलाई गुनासो तिमीहरू नेता भयो, तिमीहरूले यो पैसा कमायो त्यो पनि होइन। हाम्रो गुनासो तिमीहरू जिम्मेवारीमा भएर जिम्मेवारी पुरा गर्न सकेनौ, तिमीहरू जिम्मेवारीमा भएर युवाहरूलाई देशमा आशा जगाउन सकेनौ।
अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्।
आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, देश बर्बाद बनाइरहेका छौँ। यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30 40 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ।
कर्मचारीले देश घुमाइदिएको छ, किनभने तिनीहरू पढेका हुन्छन्, तिनीहरूले बनाएको कानुन सबै उनीहरूको फेभरमा छ र अन्तिममा गएर राजनीतिले चाहिँ फेरि उनीहरूलाई फसाउँछ नै जसरी पनि।
हो, छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने पुरानोको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ, कमोडिया काण्ड छानबिन हुनुपर्छ। यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ।
यो असंलग्नताको धोती जब खोलिदिन्छौँ हामी तब हाम्रो प्रगति भएको छ। अहिले विश्व शक्ति बन्दैछ चाइना, हामी बिआरआई गर्ने कि नगर्ने भनेर छलफल गरेका हुन्छौँ।
वा नेपाल भनेर एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई अबको 9 वर्षमा सजाउन सकिन्छ। अबको 1 वर्षभित्र यो नेताहरूलाई लखेट्नुपर्छ। यो पुरानो नेतालाई चुनौती दिँदै यदि तिमीहरूले 5-6 महिनाभित्र परिवर्तन गरेनौ र अन्याय गर्दै गयो भने तिमीहरूलाई यो देशबाट लखेट्छौँ। यो देशमा विगत लगभग 5-10 वर्षदेखि हामीले एउटै काम गरेका छौँ, मान्छे भेट्ने होइन, भेट्ने र देशको बारेमा सल्लाह गर्ने, कुराकानी गर्ने, सबै कुराहरू गर्ने। आजको कार्यक्रममा यो देश कसरी बनाउनु पर्छ, विचार कस्तो हुनुपर्छ, कुन विचारधाराले अगाडि बढ्दा ठिक हुन्छ, हाम्रो होइन इन्टेलिजेन्सदेखि लिएर स्ट्रक्चर, क्यारेक्टरहरू कसरी विकास गर्ने भनेर हाम्रो आदरणीय हाम्रो युवराज सङ्ग्रौला सरसँग हामी लामो समयदेखि बसिरहेका छौँ र एउटा निचोडमा के पुगेछौँ भन्दा अब बौद्धिक जमातहरू, युवा जमातहरू एकजुट भएर देश बनाउने एउटा अभियानमा जानुपर्छ। यसको चाहिँ हाम्रो पुरा खाका तयार भइसकेको छ, यो छिट्टै आउनेछ। हाम्रो भीम उपाध्याय सरको बारेमा कुरा गर्नु परेन होइन। हरेक परिवर्तनमा चाहे बालेनले जित्दा होस्, चाहे कसैलाई गाह्रो पर्दा होस्, चाहे सामाजिक परिवर्तनमा होस्, अब सरको योगदान भन्नु परेन। हाम्रो रमा दिदी, हामी 24 गतेको यो महासङ्ग्रामदेखि लिएर अस्ति नैको जुन 5 वर्ष हदम्याद विरुद्धको आन्दोलन, कुलमान हटाउँदाको आन्दोलन, लामो समय हामी सँगै यात्रा गरेका छौँ र अब झन् सँगै अगाडि बढ्ने पनि हामीले बाचा पनि गरेका छौँ। हाम्रो सर्वेन्द्र खनाल दाई सहकारीको पीडितको आन्दोलन होस् चाहे जे होस्, हरेक बेला यो देशका लागि अगाडि बढ्नलाई हामीलाई जोस जागर दिने हाम्रो जज साहब, हाम्रो रमेश प्रसाद प्रसाई सर। अब कपिल पौडेल सरको कुरा नगरौँ, हाम्रो वकिल साहब, हाम्रो सरको कुरा नगरौँ। सरहरूले, कपिल सरले हामीले 165 जना रेडी भएर अब भनौँ न यो देशलाई कसरी बनाउने भनेर एउटा लामो खाकाहरू कोरेका छौँ। अन्य सम्पूर्ण व्यक्तिहरू अत्यन्त अत्यन्त अब हाम्रो भनौँ न हाम्रो सरदेखि लिएर हाम्रो सम्पूर्ण यहाँको हाम्रो निरज दाईदेखि लिएर सबैजनालाई म एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। आजसम्म जे गरियो जे भयो ठिकै छ, यो देश नबन्नु भनेको हाम्रो पुस्ताको लागि, हाम्रो लागि एउटा ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो। देश बनेको थियो, पार्टीहरू लडेका थिए, नेताहरू लडेका थिए, टक्क लाएर बौद्धिक व्यक्तित्वहरू मिले, युवाहरू मिले, हेर त आज कस्तो दामी, कस्तो देशलाई आज कस्तो दामी बनाए भनेर भन्न पाइयोस्। केही वर्ष पछाडि यही ठाउँबाट बोल्दाखेरि यी कुराहरू गर्न पाइयोस्। देशमा गर्नुपर्ने हजारवटा कुराहरू छन्, तत्कालै गर्नुपर्ने। अहिले नयाँ शक्तिहरू उदाउँदै गर्दाखेरि जुन काङ्ग्रेस एमाले लगायत पुरानो शक्तिले डुबाइरहेको छ, निस्किन नदिरहेको अवस्था छ, हामीलाई पनि फसाउने अहिले अलिअलि उम्र जुन अलिअलि उदाएका दुर्गा प्रसाई, रवि लामिछाने लगायत सबैलाई थुन्ने, महानगरलाई रोक्ने, अरूलाई पनि आरोप लाउने कामहरू जुन गरेको छ, यसको विरुद्धमा यति मात्र नभएर यो देश हाम्रा केपी ओलीसँग, हाम्रा शेरबहादुरसँग, व्यक्तिसँग समस्या होइन। हामीलाई समस्या, हामीलाई गुनासो तिमीहरू नेता भयो, तिमीहरूले यो पैसा कमायो त्यो पनि होइन। हाम्रो गुनासो तिमीहरू जिम्मेवारीमा भएर जिम्मेवारी पुरा गर्न सकेनौ, तिमीहरू जिम्मेवारीमा भएर युवाहरूलाई देशमा आशा जगाउन सकेनौ, युवाहरूलाई राख्न सकेनौ, शिक्षा स्वास्थ्य फ्री गर्न सकेनौ, भ्रष्टाचार रोक्न सकेनौ, झन् बढाउँदै गयौ। आफू आफू अगाडि बढ्दै जाँदा देश कसरी अगाडि बढाउने कहिले पनि सोचेनौ, होइन? यो हुम्ला जुम्लामा कसरी स्वास्थ्य पुर्याउने कहिले सोचेनौ, कसरी देशको शिक्षा राम्रो गर्ने कहिले पनि सोचेनौ। त्यही भएर हाम्रो गुनासो त्यो कुरामा हो। र मुख्य डर भनेको अब नयाँ नयाँ शक्तिहरू उदाउँदै गर्दा, नयाँ नयाँ शक्तिहरू आउँदै गर्दा हामी पनि यस्तै हुने हौँ कि, हामी पनि त र म यो र त्यो भन्दै लडेरै बस्ने हौँ कि, फेरि विदेशीहरूले आएर उरेर तँलाई र मलाई फुटाउने, उसलाई र तँलाई कहिले तन्त्रको नाममा, कहिले वादको नाममा, कहिले विचारको नाममा हामीलाई फुटाउने हुन् कि। हामीलाई पहिला नेपाली थियौँ, नेपाल थियो, नेपाल बनेको थियो, अहिले हामी नेपाली छैनौँ, कोही काङ्ग्रेस छौँ, कोही माओ छौँ, कोही एमाले छौँ, कोही नयाँ पार्टी छौँ, कोही के छौँ, त्यसमा पनि हामी व्यक्तिवादी भइरहेछौँ। कति हामीले राष्ट्रियता बिर्स्यौँ कि, राष्ट्रिय एकता बिर्स्यौँ कि। अहिलेको आवश्यकता भनेको देशमा तत्कालै युवाहरू राख्नका लागि पहिला सुरु एउटा अन्यायको विरुद्धमा आवाज उठाउन आवश्यकता हो। यो देशमा रोजगार सिर्जना आवश्यकता हो। इन्डिया चाइना आउने तरकारी फलफुल रोकेर देशमै स्वदेशी उत्पादनहरूको प्रवर्धन गर्नु, किसानको बजार व्यवस्थापन गर्नु आजको आवश्यकता हो। विदेशमा भएकालाई मताधिकार दिनु आजको आवश्यकता हो। निर्वाचन आयोगलाई यो डिजिटल तरिकाले यो चुनाव गराउनु आजको आवश्यकता हो। देशमा भएका जति पनि व्यतिथिहरू, विसङ्गतिहरू छन्, कुरीतिहरू छन्, यिनीहरूलाई रोक्नु आजको आवश्यकता हो। गर्नुपर्ने काम हजारवटा छन्। संसद बनेको छ, देशका लागि कानुन बनाउनु पर्ने, एउटा विज्ञान सम्बन्धी कानुन नबनेर यो देशमा आज सिओ बनाउन पाएको छैन। एउटा भनौँ न शिक्षा स्वास्थ्य मौलिक अधिकारमा राखेको छ, सरकारीमा गए बेड पाउँदैन, पैसा तिर्न नसकेर हुरेर अहिले होइन बिमाको सुविधा समेत पाउन नसकेको अवस्थाहरू छ। हरेक दिन हजारौँ युवाहरू विदेश जान बाध्य छन्, हरेक दिन लाखौँ लासहरू स्वदेशमा आइरहेको छ। आत्महत्याको दर बढ्दो क्रममा छ, युवाहरूमा फ्रस्ट्रेसन बढ्दो क्रममा छ। नेता नेतृत्वले देशमा भन्नुभएको थियो सरले पहिला होइन, पहिला सुरु आशा जगाउन सक्नुपर्छ, त्यसपछि विश्वास जगाउन सक्नुपर्छ। हाम्रो पुरानो नेतृत्वले आशा जगाउन सकेको छैन, भरोसा जगाउन सकेको छैन। हामीले पनि देश पूर्वदेखि पश्चिमसम्म गएर जुम्लादेखि भन्न हुम्ला जुम्ला दार्चुलादेखि झापासम्म पुगेर हेर्दाखेरि देश गरिब छँदै छैन। यो देशमा हिमालभरि स्याउ रोप्ने हो, जडीबुटी सदुपयोग गर्ने हो, पहाडभरि हर्रो बर्रो अम्ला चिराइतोदेखि लिएर अगरो ढुद्राक्ष बुच्चा श्रीखण्ड चन्दन रोप्ने हो भने, तराईभरि त्यही अनुसारले फलफुल र अन्न रोप्ने हो भने यो देशमा खानेकुरा अहिले विदेशबाट जुन आइरहेछ 3-4 खरबको, त्यसलाई आफै उत्पादन गर्न सक्ने हो भने, लाउने कुरा जुन विदेशबाट आइरहेको छ त्यसलाई देशमै बनाउन सक्ने हो भने, त्यति मात्र नभएर हरेक कुराहरू हाम्रो देशमा छ। अहिले भर्खरै देशका सालहरू सदुपयोग गर्न सकिएको छैन, जङ्गलको जडीबुटी भनेर सदुपयोग गर्न सकिएको छैन। अहिले हाम्रो सालहरू कुहिँदै गर्दा होइन विदेशबाट मलेसियन ल्याइएको छ, विदेशबाट रक्सी ल्याएर खाइएको छ, विदेशबाट अन्य औषधिहरू ल्याएको छ। नेपालको आयुर्वेदिक फ्याक्ट्रीहरू बन्द गरिएको छ, नेपालका भएका फ्याक्ट्रीहरू बन्द गरिएको छ, लोकल रक्सी बन्द गरिएको छ, गाँजा खेतीलाई अवैधानिक गराइएको छ। यो देशमा सम्भावना बोकेका हरेक कुराहरूलाई रोकिएको छ। आज हाम्रो नेताहरू कहिले यता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, कहिले उता गएर भिख मागिरहेछन्, तर यो देशमा के छ कस्तो छ भन्ने कसैले खोजेको छैन। 162वटा फलाम खानी एउटा सियो निकाल्न सकिएको छैन, 147वटा तामा खानी 1 मिटर तार बनाउन सकिएको छैन, 47वटा सुन खानी एक तामा विदेशबाट ल्याएर तस्करी गर्ने बाहेक केही गर्न सकिएको छैन। हिरा युरेनियम हामीले केही पनि सदुपयोग गर्न सकिएको छैन। संसारको सबभन्दा धेरै युवा भएको देश हो, 41.7% युवा संसारको कुनै पनि देशमा छैन। दुबई बनाइयो, कतार बनाइयो, अमेरिका बनाइयो, अस्ट्रेलिया बनाइयो, कोरिया बनाइयो, जापान बनाइयो। त्योभन्दा कति सुन्दर देश, कस्तो राम्रो देश, संसारको सबभन्दा माथिको देश, संसारको सबभन्दा धेरै ऊर्जा भएको देश, संसारको सबभन्दा लामो इतिहास बोकेको देश, संस्कृत भाषाको सुरुवात भएको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, इतिहासमा कहिले नहारेको देश, आज हामीले हारेका छौँ, आज हामी आफै आफैमा लडेर तर म यो र त्यो भनेर देशभर बर्बाद बनाइरहेका छौँ। र हामी युवामा पनि कोही नेवीसँग छन्, कोही के सँग छन्, अन्डा कोही के छन्, कोही के छन्, तर हामी नेपाली बन्न सकेका छैनौँ, देशको झन्डा बोक्न सकेका छैनौँ। यो देशमा यदि साँच्चीकै परिवर्तन गर्ने हो भने अनेक तरिकाले हुँदैन, 84 कुरेर पनि हुँदैन, पार्टी खोलेर पनि हुँदैन। विगत 30 40 50 वर्षदेखि जस 3-4 जना नेताहरूले हामी जन्मेदेखि यिनीहरूले देश चलाइरहेका छन्, अहिले हामी आफैले देश चलाउन सक्छौँ भन्ने भइसक्यौँ। अहिले पनि यिनीहरूकै अनुहार हेर्नु परेको छ। मैले बारम्बार भन्दै आएको कुरा, हामीले तोरीले एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन। शेरबहादुर देउवा 5चोटि प्रधानमन्त्री भएर केही भएन, अब फेरि एकचोटि भएर केही हुनेवाला छैन। केपी ओली 3चोटि भएर केही भएन, फेरि एकचोटि भएर केही हुनेवाला छैन। त्यही भएर यिनीहरूलाई विदाई गर्न जरुरी छ। यिनीहरूको हामीले भन्न एउटा विकल्प खोज्न जरुरी छ। विकल्प खोज्दै गर्दा हामी पनि यस्तै भयौँ, हामी पनि यसरी नै लड्दै गयौँ भने केही पनि हुँदैन। त्यही भएर म सम्पूर्ण देशभित्र रहेका, देश बाहिर रहेका स्वतन्त्र युवाहरू, पार्टीहरू, बौद्धिक व्यक्तित्वहरू, यस्तो राम्रो राम्रो आइडिया भएका व्यक्तिहरू हुनुहुन्छ, यस्तो राम्रो राम्रो योजना भएका व्यक्तिहरू हुनुहुन्छ, तर हामी अलिकति बुद्धि भएका, अलिकति राम्रो विचार भएका मान्छेहरू मिल्न सकेका छैनौँ, हामीले जुट्न सकेका छैनौँ, उठ्न सकेका छैनौँ। चोर, फटा, गुन्डा, भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्, तर हामी बौद्धिकताको भन्न ठुल्ठुला कुरा मात्र गरिरहेछौँ, औ मात्र गरिरहेछौँ। त्यही भएर महत्त्व नभनौँ, राष्ट्रलाई केन्द्रमा राखौँ। राष्ट्रलाई केन्द्रमा राखेर यो देशको ऋण पनि तिर्न सकिन्छ, शिक्षा, स्वास्थ्य, शिक्षा सबै फ्री गर्न सकिन्छ। एउटा ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, एउटा मोक्षभूमिको रूपमा सजाएर संसारको गुरु राष्ट्रको रूपमा यो देशलाई बनाउन सकिन्छ। विश्व शान्ति सङ्गठन यही खोलेर संसारभरि शान्ति फैलाउन सकिन्छ, संसारभरि सत्य फैलाउन सकिन्छ। वा नेपाल भनेर एउटा स्वर्गको नमुनाको रूपमा यो देशलाई अबको 9 वर्षमा सजाउन सकिन्छ र 19 वर्षमा यहीबाट पृथ्वीभरि सत्य र शान्ति पुनः फैलाउन सकिन्छ। वान वर्ल्ड पोलिसीमा हामी हिँड्दै गर्दाखेरि यो कुरा बुझ्नुपर्छ। हामीले आफूभन्दा माथि, पार्टीभन्दा माथि, आफूले मन परेको व्यक्तिभन्दा माथि देशलाई राखेर एकजुट भएर एउटा विद्रोह गर्नुपर्छ। यही विद्रोहकै क्रममा हामीले अस्ति पोखरामा नै एउटा आउने शनिबार हामीले पोखरा चितवनमा अर्को विद्रोह गर्दैछौँ, काठमाडौँमा पनि विद्रोह गर्दैछौँ। अब एक वर्षभित्र यो नेताहरूलाई लखेट्नुपर्छ, त्यसपछि नागरिक सरकार बनाउनुपर्छ। त्यो नागरिक सरकार यही टिमले बनाउनुपर्छ, बौद्धिक सरकार हुनुपर्छ, हजुरहरू जस्तीको व्यक्तित्वहरू अगाडि आउनुपर्छ र त्यसपछि एउटा जनप्रतिनिधित्व कार्यकारी व्यवस्था गरेर जननिर्वाचित प्रधानमन्त्री के व्यवस्था हुन्छ त्यो ल्याएर यो देशको सुन्दर परिकल्पना गरेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। आज कसैलाई गाह्रो पर्दा साथ दिन जरुरी छ, हो छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने पुरानोको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ। एउटा कमोडिया काण्ड छानबिन हुनुपर्छ, यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ भन्न चाहन्छु। र नेपाल सरकारलाई तत्काल केपी ओलीजी यदि तपाईँ परिवर्तन हुन चाहनुहुन्छ र केही गर्न चाहनुहुन्छ भने एकचोटि हाम्रा यी मुद्दाहरू, हाम्रा मागहरू पुरा गरिदिनु होला। देश र जनताको लागि, भावी पुस्ताको लागि, युवाको लागि सोचिदिनु होला। र देशभरिका नागरिकहरू, देशभित्र रहेका, देश बाहिर रहेका सबै एकजुट भएर र एकचोटि विद्रोह गरौँ, एकजुट भएर अगाडि बढौँ र यो देशमा ठुलो परिवर्तन चाहेको छ, परिवर्तन सम्भव छ र गर्न सकिन्छ भन्दै मेरा सम्पूर्ण मौका दिनुभएकोमा एकदम विशेष धन्यवाद दिँदै यो देश हाम्रो, बनाउने हामीले हो, मै हुनुपर्छ भन्ने छैन, उहाँ हुनुपर्छ भन्ने छैन, जोसुकैले बनाओस् बनाओस्, नभयो भने जिम्मा यहाँहरूलाई दियोस्, हामीलाई दियोस्, हामी बनाउन तयार छौँ भन्दै यो पुरानो नेतालाई चुनौती दिँदै यदि तिमीहरूले 5-6 महिनाभित्र परिवर्तन गरेनौ र अन्याय गर्दै गयो भने तिमीहरूलाई यो देशबाट लहेर्छौँ भन्ने बाचा एउटा सङ्कल्प गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय स्वाभिमान।
शिक्षालाई म एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँ बौद्धिक समाज हुनुहुन्छ, बौद्धिक समाज भएकोले पढाइको महत्त्व, म पिएचडी होल्डर यहाँ जो जो साथीहरू हुनुहुन्छ तपाईँहरूको कतिजनाको बुबाहरू कलेज जानुभएको थियो, हात उठाउनुहोस् त। पिएचडी होल्डरहरूले, पिएचडी होल्डरहरूको जो हुनुहुन्छ यहाँ, तपाईँहरूको बुवा को को कलेज जानुभयो, कतिजनाको बुवा कलेज जानुभएको थियो, कृपया हात उठाइदिनुहोस् त। कतिजनाको, कसको, कसैको? हेर्नुहोस्, कसैको पनि बुवा यहाँबाट कलेज जानु भएको छैन। पिएचडी होल्डरको कुनै पनि पिएचडी होल्डरको एकजना सरले उठाउनु भएको छ। अब हजुरबुवाको त कुरै नगरौँ, हजुरबुवा त स्कुल पनि जानु भएको छैन हाम्रो। मैले विदेशमा एउटा साथी भेटेको थिएँ मेरो, विदेशमा जाँदाखेरि उसलाई मैले सोधेको थिएँ, उसको 20-30 पुस्ता अगाडि उसको बराजुहरू कलेज गइरहेका थिए। भनेपछि पहिलो कुरा भनेको शिक्षा हो भन्ने कुरा तपाईँले यसबाट बुझ्नुपर्छ। शिक्षा अब हाम्रो अनुसन्धानशाला हामी कहीँ पनि खोल्दैन। एउटा महावीर पुन हुनुहुन्छ, तपाईँले देख्नु भएको छ महावीर पुनको हालत, माछा हो मेरो किताब किनिदिया हो न भन्दै उहाँ हिँड्नु भएको छ, एउटा पनि अनुसन्धानशाला बनेको छैन। सबैभन्दा पहिला इजरायल निर्माण हुने बेलामा जब इजरायल निर्माण भयो त्यो बेला उनीहरूले पहिलो ध्यान दिएको कुरै शिक्षा र अनुसन्धानशालाहरू थियो। अनुसन्धानशाला बनेकै कारणले उनीहरूले प्रगति गरे। चीनले पनि त्यसै कारणले प्रगति गरेको छ। त्यसकारण पहिलो कुरा शिक्षा हो भन्ने कुरा बुझ्नुहोस्। र शिक्षाको राजनीतिमा कसरी प्रभाव पर्यो त म तपाईँलाई त्यो पनि बताउन चाहन्छु। जस्तो अहिले नेताहरू राजनीति गर्ने मान्छेहरू सबै नपढेका मान्छेहरू आउनुभयो। मैले 100वटा किताब लेखेको छु, हेर्नुहोस्, 100वटा किताब लेखेको छु, दुईटा दुईटा महाकाव्य लेखेको छु, हिस्ट्री मोटिभेसन बुकहरू, दुनियाँ बुकहरू लेखेको छु। मैले यसरी बुक लेखेको छु भन्दाखेरि बुक लेखेर के हुन्छ भन्छ, पिएचडी गरेको छु भने पिएचडी गरेर के हुन्छ भन्ने देश हो यो, हैन? त्यसकारण यो देशमा सबभन्दा पहिला हामीले ध्यान दिनुपर्ने, नीति बनाउनु पर्ने मान्छेले देशको अहिले जति बजेट शिक्षामा खर्च गरिरहेको छ त्यसको चौगुना बजेट अहिले शिक्षामा लगाउनुपर्छ। देशका कुना काप्चामा राम्रा स्कुलहरू सरकारले चलाउनुपर्छ, जुन बुढा नीलकण्ठ गरेर चलेका छन् त्यस्ता स्कुलहरू देशका सातै प्रदेशहरूमा बनाउनुपर्छ र हरेक ठाउँमा गौरव लाग्दा पुस्तकालयहरू हुनुपर्छ। हामीले कोही विदेशमा जाँदाखेरि, म सिङ्गापुर जाँदाखेरि, दुबई, यो मलेसिया जाँदाखेरि म त्यस पुस्तकालय हेर्न गएँ, उनीहरूले टुर प्याकेजमै पुस्तकालय राखिदिएको हुन्छ। हेर्नुहोस्, हामीसँग तपाईँ कहाँ छ त्यस्तो अनुसन्धानशाला कुनै छ त्यस्तो हाम्रो टुर प्याकेजमा पर्ने? कोही पनि छैन। त्यसकारण पहिलो प्राथमिकता त्यो हो। र अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्, 3जना डन छन्, मैले भन्ने गरेको छु, नाम लिन्न म, यो बौद्धिक समाज भएकोले आफ्नो आफ्नो पार्टी हुनसक्छ। 3जना डन छन्, तिनवटा पार्टीका तिनवटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन् 30-40 वर्षदेखि। तपाईँ हेर्नुहोस्, अहिलेसम्म तिनीहरू प्रायः जसो नपढेका छन्। अब एकजना पढेको भन्नु होला, उता इङ्ल्यान्ड गएर पढेका थिए भन्नु होला, ती पनि नपढिएका हुन्। यो कुरा बुझ्न जरुरी छ। त्यस कारण हेजिमोनी कसको छ त भन्दा कर्मचारीको छ। कर्मचारी पढेको हुन्छ, पुलिसको मान्छे पनि पढेको हुन्छ। हुन त पुलिसलाई त यिनीहरूले नोकरै बनाइसके। अस्ति रवि लामिछानेको तिनै आइजिपी, यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले। भनेपछि यिनीहरूलाई गृहमन्त्रीको नोकर बनाइसके प्रहरीलाई। तैपनि कर्मचारीले देश घुमाएको छ। हेर्नुहोस्, कर्मचारीले देश घुमाइदिएको छ, किनभने तिनीहरू पढेका हुन्छन्, तिनीहरूले बनाएको कानुन सबै उनीहरूको फेभरमा छ र अन्तिममा गएर राजनीतिले चाहिँ फेरि उनीहरूलाई फसाउँछ नै जसरी पनि। यो एक यो कुरा बुझ्नुहोस्, शिक्षा। अर्को कुरा 1950 को सन्धि, हामी यहाँ हाम्रो बौद्धिक बहस भएको कारण 1950 को सन्धिमा हामीले के लेखेका छौँ भने हामीले नेपालको र इन्डियाको कृषिमा एकअर्कालाई कर नलाउने भनेको। अब तपाईँ कर नलगाउने भनिसकेपछि अहिले कुनै पनि मन्त्रीले यो सरकारले लगाउन पनि सक्दैन र कर नलगाउने भइसकेपछि के हुन्छ तपाईँ बुझ्नुहोस्, हामीले कुनै पनि इन्डियन कृषिजन्य उत्पादनसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ र हाम्रो कृषि बढ्दैन। हाम्रो मूल ढाड भनेको कृषि छ अहिले, त्यही हाम्रो तहसनहस भयो। के कारण भने त्यही 1950 को सन्धि हो, त्यो 1950 को सन्धिलाई अनि पुनरावलोकन गर्नुपर्छ। अर्को कुरा, हाम्रो संलग्न परराष्ट्र नीति भनेर सबै डम्फु बजाउँछन्। मैले भनेको छु होइन, हाम्रो असंलग्न परराष्ट्र नीति बनाउनुपर्छ भनेको छु मैले। यहाँ हुन त यो अराजक कुरा हो भन्छन्। हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गरेर यो देश बन्छ, कहिले पनि बन्दैन। र जहिले पनि देशमा अलिकति राम्रो काम भएको छ भने हामीले जब यो असंलग्नताको धोती जब खोलिदिन्छौँ हामी, तब हाम्रो प्रगति भएको छ। महेन्द्रले इन्डियाको असंलग्नताको नीति सबै यो तेरो धोती म खोलिदिएँ भनेर चाइनासँग नजिकबाट चाइनासँग संलग्न भएपछि यो देशमा अलिकति विकास भयो, देख्नुभयो नि तपाईँहरूले। त्यसकारण अहिले विश्व शक्ति बन्दैछ चाइना, हामी बिआरआई गर्ने कि नगर्ने भनेर छलफल गरेका हुन्छौँ। त्यसकारण हामीले के गर्नु पर्यो भने अब यो इन्डियाको पछि लागेर हुँदैन भनेर त देखियो नि त। अब देखिसकेपछि अब विश्व शक्ति पनि चाइना बन्दैछ भनेपछि हामी चाइनासँग संलग्न भएर यो देशको उन्नति गर्न सक्छौँ, नत्र तपाईँ इन्डियाले हामीलाई यस्तै हाम्रा धोती हाम्रा नेता यिनै हुन्, तपाईँहरूले देख्नु भएकै छ। अर्को कुरा, शक्तिशाली सेना बनाउनुपर्छ भन्न त भन्ने गर्छन्, शक्तिशाली सेना बनाएर कोसँग लड्न जाने हो भनेर यहाँ मलाई भन्ने गर्छन्। मैले त मेरो सचेत नेपाली पार्टीको अध्यक्ष पनि भएकोले, यहाँ अभियन्ता भन्नुभयो, म सचेत नेपाली पार्टीको अध्यक्ष हुँ, मैले घोषणापत्रमा लेखेर गएको छु। शक्तिशाली सेना बनायो भने के हुन्छ भन्दा यी लुते नेता, अहिले तपाईँ हेर्नुहोस्, यस्ता यी लुते नेता इन्डियामा जानु पर्यो भने तिनीहरूको कर्मचारी जस्तो पिए जस्तो लाग्छन्। किन? यो देशमा उसको ब्याकबोन चाहिँ यो देशको सेना शक्तिशाली सेना हुन्थ्यो भने त्यो शिर ठाडो पारेर देशको प्रधानमन्त्री संसारभरि घुम्छ। यो देशको सेनालाई शक्तिशाली बनाउनुपर्छ र नवनिर्माण सेना बनाउनुपर्छ। नवनिर्माण सेना भनेको लड्ने भिड्ने बन्दुक बोक्ने मात्र होइन, जति पनि एसई दिइसकेपछि त्यो 26 वर्षसम्ममा त्यो नवनिर्माण सेनामा त्यो अनिवार्य रूपमा त्यसले त्यहाँ काम गरेको हुनुपर्छ। त्यसलाई बेरोजगार पनि उसलाई फिल हुनु हुँदैन, थोरै तलब उसलाई सरकारले पनि दिनुपर्छ र त्यसलाई कृषि र हामीले कन्स्ट्रक्सनका कामहरू जति पनि इन्फ्रास्ट्रक्चर निर्माणहरू छन् ती काममा त्यो नवनिर्माण सेना लाउनुपर्छ। यो दलाल ठेकेदारहरू हो जसलाई तपाईँले अहिले युज गरिराख्नु भएको छ, तिनीहरू के गर्छन्? आउँछन्, ठेक्का बनाउँदैनन्, तर तिनीहरूको पैसा पाकिरहेको हुन्छ। यही बाटो हाम्रो यही करिडोर पनि कति वर्ष लाग्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण हामीले शक्तिशाली सेना विथ नवनिर्माण सेना हामीले बनाउनुपर्छ। हामीसँग ती सबै हतियार, ती ड्रोन, ती सबै हुनुपर्छ यो देशमा। यो बुझ्न जरुरी छ। अर्को हामीले महत्त्वपूर्ण र ध्यान दिनुपर्ने कुरा, हामी ठुला ठुला उद्योग गरेर यहाँ औद्योगिकरण गर्नुपर्छ। हेर्नुहोस्, कृषिले मात्र देशको विकास हुँदैन, हामीलाई खान लाउन पुग्छ, तर हामीले के गर्नुपर्छ? औद्योगिकरण गर्नुपर्छ भनिन्छ नि त। औद्योगिकरण के गर्नुहुन्छ तपाईँ? भूपरिवेष्टित मुलुक, तपाईँ यहाँ कार बनाएर बेच्न सक्नुहुन्छ इन्डियालाई, संसारमा कहीँ पुर्याउन पनि सक्नुहुन्न, अदुवा त पुर्याउन सक्नुहुन्न, तपाईँ के को कार पुर्याउनुहुन्छ? तपाईँ बस प्लेन बनाएर बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यही नसक्ने भएर संसारमा कुनै पनि उद्योग यहाँ आउँदैन, यहाँ उद्योग आउनेवाला छैन। यो बुझ्नुहोस् तपाईँहरू, यो बुझ्नु भएन उद्योग ल्याउँछु भनेर कुनै गफाडी नेताले गफ दियो भने हुँदैन। हामीले के गर्नुपर्छ? यिनै क्यामेरा युज गर्नुपर्छ। यही क्यामेरावालाहरूले जुन ल्यापटप बोकेका छन् त्यही ल्यापटप युज गर्नुपर्छ र चिप्सहरू बनाउनुपर्छ, जसरी ताइवानले बनाइरहेको छ। साना साना एउटा प्लेनमा एक भरि चिप्स लाँदाखेरि अरबौँ रुपियाँको छेलो खेलो हुने गरी त्यस्ता खालका उद्योगहरू, त्यस्ता खालका एप्स हाम्रा कानका हामीले देखेका पनि छौँ। हाम्रा आँखाको नानीको रेटिना के समथिङ बनाउनु भएको छ हाम्रो सन्दुक रोहित सरले, त्यो संसारभरि फेमस छ। त्यो ठुलो ट्रकमा लिएर जाने चिज होइन नि त त्यो हो। त्यस्ता चिजहरू हामीले निर्माण गर्न थाल्नुपर्छ, त्यस्ता चिजमा फोकसिङ गर्नुपर्छ, कोडिङ सिक्नुपर्छ। किर्तिपुरको डाँडामा होइन, तपाईँले कोठा कोठामा बसेर अरबौँ कमाउने व्यवस्था मिलाउनुपर्छ। त्यसको लागि सरकारले त्यो नीति बनाउनुपर्छ। तपाईँले बस बनाएर, टाटाका जस्ता बस बनाएर इन्डियालाई बेच्न सक्नुहुन्न, कार बनाएर बेच्न सक्नुहुन्न। यो भ्रमबाट मुक्त हुनुहोस्, मुक्त भइहाल्नुहोस्। अनि यहाँ लठुवाहरू अहिले पर्यटनको विकास गर्नुपर्छ। लठुवाहरू के भनिराखेको छन् यो देशका? ओके, टाइम सकेको छ, म अब यसलाई सिनोप्सिस जिस्टमा लान्छु। लठुवाहरू के भन्छन्? त्यो पोखराको एयरपोर्ट किन बनाएको भन्छ। यहाँ अस्ति एउटा मात्रै हुँदाखेरि यहाँ के भन्थे? एउटा मात्रै छ, भूकम्प आयो, भत्क्यो, एउटा केही भयो भने सर्वनाश हुन्छ भन्थे। अहिले तिनीहरू नै के भन्छन्? चिनको पैसाले बनाइदियो, चिनले त्यत्रो बनाएको छ, त्यो बनाएकोमा त्यसो भनिरहेको छन्। हामीले अहिले यो देशमा गाडी कुदाएर यो देशको पर्यटनको विकास गर्न सकिँदैन, किनभने हाम्रा यता डाँडा काँडा यति अप्ठ्यारो अवस्था छ हाम्रो। त्यसकारण हामीले प्लेन ठाउँ ठाउँमा कुना कुनामा हाम्रा प्लेनबाट हामीले विश्वका पर्यटकहरूलाई घुमाउनुपर्छ र स्टार होटलहरू बनाउनुपर्छ। र हाइड्रो पावर जति पनि छन् त्यसमा भएका ती ड्यामहरू, त्यो पानीलाई हामीले सी बिच जस्तो पारेर युज गर्नुपर्छ र रारा त्यसलाई पर्यटनको लागि विश्वको केन्द्र बनाउन सकिन्छ, त्यो गर्नुपर्छ। पर्यटनको विकास पनि फरक तरिकाले गर्नुपर्छ। टाइम थोरै भएकोले मैले धेरै कुरा भन्न सक्दिनँ र जति भने यसलाई अझ विस्तृत रूपमा लान सकिन्छ। र यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। हवस्, नमस्कार।